समुदायबाट जस्तो अलि पहिलाको कुरा चाहिँ विद्यालयमा कुनै समस्या पर्यो भने झारा आउने, विद्यालयमा मानिसहरू आउने, सहयोग गर्ने एकदमै बढी थियो। अहिले चाहिँ समुदायबाट कस्तो खालको सहयोग छ?
ए
पहिलाको जस्तो छ कि घट्दै गएको छ कि कस्तो खालको छ?
कहाँ हुनु, त्यो त एकदम तपाईँले धेरै राम्रो कुरा ल्याउनु भयो। अहिले के छ भन्दा मानिसमा श्रम गर्ने, अझ यो श्रमदान गर्ने भन्ने कुरा त एकदम कम छ। अहिले के छ भने सबै चिज पालिकाले गरिदिनु पर्छ भन्ने सबैमा भावना विकास भयो। त्यसले गर्दा हामीले हाम्रा घरका तालाका चाहिँ सिस्नोहरू पनि फाड्न छोडिसक्यौँ। गाउँमा सबैले दसैँ आयो भने लो पालिकाले वडाले बाटो खोज्दैन भन्ने भावनाको विकास छ। त्यसले गर्दा यो स्कुलमा मात्रै होइन, गाउँभरि जताततै सबै आफ्नो ताला बनाउन पनि अरूलाई ताक्ने, यो कारणले विद्यालयमा त श्रमदानको त कुरै छैन, आजभोलि हुँदै हुन्न। पहिला यही विद्यालय बनाउँदा हामीले पुरानो स्कुल भत्काउँदा सबै यहाँ चाहिँ झारा बोलाएर श्रमदान गरेर त्यो विद्यालय भत्काएर ढुङ्गाहरूको व्यवस्थापन गरेर सबै चाहिँ गरेको भनेको आजभन्दा 10 वर्ष अगाडि सबै हामी चाहिँ व्यक्तिहरूले यहाँका प्रत्येक घरबाट आउनुभयो, अभिभावकहरूले ढुङ्गा ओसार्नुभयो, दार ओसार्नुभयो, सबै काम गरेर यहीँ पनि यो पुरानो भवन छौन्जेलसम्म हामीले गराउँथ्यौँ। अहिले त यो श्रमदान झारा होइन, अब हाम्रो गाउँघरे भाषा भन्ने यो झारा गर्ने भने त झारा टार्ने, त्यो नामै झारा टार्ने हो, कसरी टार्ने भन्ने छ, त्यो भावनाको विकासै छैन। मैले भनिहालेँ सबै अरूले गरिदिन पर्छ। अब त पालिकाले विद्यालय पनि के छ भन्दा हामीले बनाउने हो भन्ने भावना चाहिँ छैन। विद्यालयबाट, सरकारी विद्यालयबाट के पाइन्छ भन्ने छ। विद्यालयलाई के दिउँ हामीले, के सहयोग गरौँ, अनि के गर्दा चाहिँ हाम्रो विद्यालय राम्रो विद्यालय बनाउने भन्ने भावना भन्दा नि हाम्रो विद्यार्थीलाई, हाम्रो छोराछोरीलाई के के सुविधा छ, सरकारले धेरै दियो थियो कि विद्यालयले थोरै दियो कि होइन, छात्रवृत्ति चाहिँ 400 पठाउँछ, हजारै पो दियो थियो कि, अब यस्ता भावनाहरू के विकसित भइरहेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ के दिने भन्ने त भावना अब सबैमा हराइसक्यो, के लिने भन्ने नै छ सबैसित। यो स्वाभाविक छ, सबै गाउँबाटै यो मासिसक्यो अब यो भावना नै
यो विद्यालय त पुरानो विद्यालय र यसमा धेरै पहिलादेखि पढेका विद्यार्थीहरूले विभिन्न अक्षय कोषहरू पनि स्थापना गरिरहेको बेला बेलामा देख्छु होइन।
हो।
अनि जस्तो यहाँबाट बसेको जानुभएका पूर्व विद्यार्थीहरू प्लस यहाँका महानुभावहरूले राम्रो सहयोग गरेको पनि देख्न सकिन्छ। प्लस यो बिल्डिङमा पनि कता कता त्यस्तो खालको सहयोग भएको व्यक्तिगत रूपमा पनि हामीले पाएका छौँ।
हो,
के छ त्यो विषयमा यसो प्रश्न पार्नु?
एकदम एकदम धन्यवाद छ तपाईँलाई, यो कुरा उठाउनु भयो। यो विद्यालयका हरेक कुरा गर्दा हामीले विदेशमा बस्ने साथीहरू र स्वदेशमा बस्ने साथीहरूको उहाँहरूको नाम अगाडि ल्याउँछौँ, किनभने उहाँहरूको ठुलो योगदान छ। उहाँहरूले चाहिँ जब भूकम्प गयो यो विद्यालयमा, त्यसपछि हामीले बनाउँछौँ भनेर अभियान नै चलाइदिनु भयो वामी सेवा समिति जापान। तत्कालीन चाहिँ समितिले हामी चलाउँछौँ अभियान भन्नुभयो र त्यो विद्यालय बनाउन हामीले अभियान गर्ने, तपाईँहरूले त्यहाँबाट कति सहयोग गर्ने भनेर चाहिँ प्रश्नै राख्नुभयो। त्यति बेला म भर्खर भर्खर मात्र बनेको थिएँ र तपाईँहरूले गर्ने सहयोगको डबल काम अथवा तपाईँहरूले जति पठाउनुहुन्छ त्योभन्दा डबल योजना पार्छौँ, त्योभन्दा डबल काम गर्छौँ भनेर हामी तत्कालीन समितिको समेत प्रतिबद्धता गरेर हामीले चाहिँ पठायौँ। वामी सेवा समितिले एकदम नेतृत्व गरेरै हामीलाई चाहिँ 50 लाखको कमिटमेन्ट त्यति बेला ठुलो कुरा थियो त्यो। 72 सालपछि तत्काल भूकम्प जाँदा बित्तिकै उहाँहरूले 50 लाख न्यूनतम हामीले चाहिँ उठाउँछौँ भनेर बोलिदिँदा बित्तिकै हामीलाई योजना माग्न पनि सजिलो भयो। हामीले शिक्षा कार्यालयहरूमा गएर पटक पटक विदेशीले हामीलाई सहयोग गरेका छन्, तपाईँहरूले योजना नदिने भन्न पाइयो होइन। त्यो भएपछि हामीलाई चाहिँ योजनाहरू पनि भटाभट पर्यो, उहाँहरूका सहयोगहरू पनि आए। अनि सेवा समिति जापान मात्र होइन, वामी सेवा समिति अन्य देशका अस्ट्रेलियाबाट, युके होइन, बेलायतबाट, अनि यता खाडी मुलुकहरूबाट, दुबईबाट र इभन इन्डियाबाट पनि हामीलाई सहयोग प्राप्त भयो। र यही स्वदेशमा बस्नेहरूले फेरि एउटा चाहिँ त्यो त्यति बेला त सहयोग गर्नुभयो, पछि फेरि एउटा अभियान के चलाइयो भने अक्षय कोषको स्थापना। यो विद्यालयमा अक्षय कोष चाहिँ पहिला पनि थियो। यो विद्यालयका भूपुत्र गोपाल केसीको नाममा पुरानो अक्षय कोष छ हामीसित, र अर्को स्वर्गीय नन्दकली केसीको स्मृतिमा छोराहरू अमृत, बलु र छोरी मिनाले राखेको अक्षय कोष छ।
त्यो बाहेक हामीसँग थिएन। अनि यो विगत चाहिँ 2-3 वर्ष अगाडिबाट हामीलाई अक्षय कोष चाहिँ सुरु भएको छ र ठुलो अक्षय कोष चाहिँ हाम्रोमा 10 लाखको अक्षय कोष छ। यो विद्यालयका भूपुत्र लीलामर सापकोटाको नामबाट उहाँका छोरा नातिहरूले यहाँ अक्षय कोष स्थापना गर्नुभएको छ। त्यसपछि 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख, 5,55,000 सम्मका अक्षय कोषहरू छन्। मैले यो बिचमा सबैको नाम भन्नुभन्दा नि यहाँ पढेका भूपू विद्यार्थीहरू अनि विदेश जानुभएका साथीहरू सबैले फेरि एउटा अक्षय कोष बनाउनुपर्छ, छात्रवृत्तिका रूपमा विद्यार्थीलाई सहयोग गर्नुपर्छ भनेर अक्षय कोष हाम्रो अब करिब चाहिँ 28 लाखदेखि 28 लाख चान्चुन पुगेको छ। त्यहाँभन्दा धेरै त भएको छैन, बोल्नु भएको छ साथीहरू, पठाउनु होला। र यसरी चाहिँ अक्षय कोष दाताहरू धेरै हुनुहुन्छ। यो विद्यालयको दोस्रो चाहिँ ठुलो अक्षय कोष भनेको हाम्रो यो विद्यालयका भूपू विद्यार्थी भूपू शिक्षक समेत खड्गसिंह ठकुरीले 5,55,000को आफ्नो आमा स्वर्गीय आमाको नामबाट पुतली सिंह ठकुरीको नामबाट उहाँले चाहिँ राख्नुभएको छ। त्यो दोस्रो ठुलो अक्षय कोष हो। यसरी चाहिँ 2 लाख अनि 1 लाख 1.5 लाखका चाहिँ अक्षय कोषहरू छन्, हामीसित पर्याप्त छन्। उहाँहरू सबैलाई म यो बिचमा सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अक्षय कोष वृद्धि गरौँ, अझै पनि सुविधा दिउँ। अनि यहाँका विद्यार्थीले सुविधा पाएनौँ भनेर बाहिर जाने स्थिति चाहिँ छैन। हाम्रो विद्यालयमा के छ भने हामीले चाहिँ बिहान साँझ पढाउँछौँ। विद्यार्थीले मैले कापी पाइनँ, मैले चाहिँ ट्युसन फी तिर्न पाइनँ भनौँ भने उहाँहरूले चाहिँ भन्न पर्यो, हाटले चाहिँ भन्न पर्यो। प्रवासीमा आउने हो भने हामीले त्यो सबै मिना गरिदिने, उहाँहरू शिक्षकलाई तिर्दिने त्यो व्यवस्था समेत गरेका छौँ। यो बिल्डिङ चाहिँ हामीले मैले अघि भने वामी सेवा समिति जापानले 50 लाखको कमिटमेन्ट गरिसकेपछि हामीले पहिलो पटक शिक्षा कार्यालयसँग माग गऱ्यौँ र शिक्षा कार्यालयसँग माग गरेपछि त्यो चाहिँ तलपट्टिको यो 4 कोठे भवन, त्यो भवन चाहिँ शिक्षाबाटै पर्यो। त्यसपछि फेरि माग गर्न गयौँ अर्को वर्ष, फेरि अर्को 4 कोठे भवन हामीलाई पर्यो। त्यो तल्लो चाहिँ 32 लाखको हो, माथिल्लो 36 लाखको योजना हो र यो चाहिँ 4 कोठा छ यहाँ। यो वामी सेवा समिति जापानको त्यो 50 लाखको लगानी प्लस नगरपालिकाबाट हामीलाई चाहिँ 20 लाख रुपियाँ परेको थियो। त्यो दुइटै लगानीलाई मिलाएर हामीले यो भवन, यो यतापट्टिको भवन बनायौँ। अनि त्यसपछि फेरि यो कम्पाउन्डहरू हाम्रो यो वाल छ जुन, यो वाल चाहिँ त्यही भवनहरू बनाउँदा थप होइन ठेकेदारहरू अथवा कामदारहरूलाई यो पनि गरिदिने यतिमा भन्दै त्यो चाहिँ बढी बढी उसमा काम गराएर हामीले यो वाल बनायौँ। अनि त्यहाँको कम्पाउन्ड चाहिँ प्रदेश सरकारबाट खड्ग सर चाहिँ यो विद्यालयको प्रह पनि हुनुहुन्थ्यो, उहाँ भूपू प्रधानाध्यापक यहीँकै बासिन्दा, उहाँ चाहिँ सांसद छँदा चाहिँ 10 लाख रुपियाँ पारिदिनु भएको थियो प्रदेश सरकारबाट। त्यो 10 लाखबाट कम्पाउन्ड बन्यो। र यतापट्टि आउँदा हाम्रो चाहिँ फेरि यो हाम्रो चाहिँ पुनर्निर्माण होइन भूकम्पपछि प्राधिकरणबाट यो चाहिँ हामीलाई चाहिँ 64 लाख परेर यो तलको यो जगवाला यो 4 कोठा हामीले बनायौँ। त्यसपछि माथिल्लो फेरि हामीले राष्ट्रपति शैक्षिक सुधारबाट 18 लाख पारेका थियौँ। 18 लाखमा पनि हामीले चाहिँ पुरै छत ढलाई गरेर 2 कोठा फिनिसिङ गऱ्यौँ। हामीलाई जम्मा 2 कोठा बनाउन हो दिएको, हामीले धेरै काम गऱ्यौँ। त्यसपछि हामीसँग पैसा चाहिँ त्यो दुईवटा कोठा मात्रै बनेपछि त्यो खाली भयो। अनि त्यो हल बनाउन चाहिँ फेरि प्रदेशबाट हामीले चाहिँ 15 लाख पारेर त्यो हल अनि त्यसपछि तलका चाहिँ पिँढी प्लास्टरहरू अनि पछाडिपट्टि अलिकति वाल पनि बनेको छ। यसरी हामीले चाहिँ यो बजेटबाट निर्माण गऱ्यौँ। र यो 2 कोठा सबभन्दा पुरानो पक्की भवन हाम्रो यो शान्ति मन्त्रालयबाट परेको भवन हो, यो सबभन्दा पुरानो भवन हो यो। हाम्रो यो चाहिँ 15 लाख योजना परेको थियो, करिब 17-18 लाखमा यो 2 कोठे भवन निर्माण भएको छ। यसरी यहाँको स्ट्रक्चर यसरी निर्माण भयो। हाम्रो विद्यालयमा शिक्षक दरबन्दीका कुरा गर्ने हो भने हामी सरकारी अनुदान प्राप्त माध्यमिक तहमा 4 जना, निम्न माध्यमिक तहमा निमावि तहमा चाहिँ 3 जना र प्रावि तहमा 7 जना छौँ। अनि बाल शिक्षिका हुनुहुन्छ हाम्रोमा 2 जना र एकजना चाहिँ विद्यालय सहयोगी प्लस एकाउन्टेन्ट गरेर यसरी टोटलमा हामी अहिले 18 जनाको छ, टिम छ, स्टाफ छ। यो अहिलेका लागि हाम्रो लागि पर्याप्त भन्नुपर्छ, हामी चाहिँ इनफै भन्नुपर्छ, किनभने यो सङ्ख्याले पुग्छ, पुगेको छ हामीलाई पढाउन। तर एउटा चाहिँ हामीले नर्सरी क्लास त्यो बाल शिक्षाबाट अर्को एउटा केजी चलाएका छौँ। त्यो केजी क्लास चलाउनलाई अलि गाह्रो छ, भए पनि हामीले चाहिँ म्यानेज गरेका छौँ। यो पुग्छ, यो पर्याप्तै हो भन्नुपर्छ, किनभने यति स्टाफ नभएका विद्यालयहरू पनि छन्, धेरै भएका होलान् त भिन्दै कुरा भयो, तर तथापि यो स्टाफ सङ्ख्या अहिले राम्रो छ, ठिक छ।
हुन्छ सर, तपाईँले यस्तो आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस् हस्, धन्यवाद। तपाईँहरू पनि यो जीटीभी परिवारलाई धन्यवाद छ, आउनुभयो, धेरै चासो दिनुभयो, विद्यालयको बारेमा धेरै कुरा राख्नुभयो। मैले अघि भन्नै बिर्सेछु, हाम्रो विद्यालय यो नगरपालिकाकै पुरानो विद्यालय हो, 2008-7 सालमा स्थापना भएको। अब पुराना व्यक्तिहरूका कुराहरूतिर हामी गएनौँ, उहाँहरूलाई नै एकपटक सम्झिन्छु म। यहाँ चाहिँ यो भीष्मप्रसाद सापकोटा, मित्रबहादुर लगायत धेरैले अझ त्योभन्दा अगाडि 7 सालमा स्थापना गर्ने त बलभद्र जैसी अनि यो छविलाल जैसी भन्ने उहाँहरूले स्थापना गर्नुभएको मैले चाहिँ अफिसमा त्यो सबै रेकर्ड राखिएको छ। सबैलाई चाहिँ एकपटक सम्झिन चाहन्छु।